इन्टरनेटमा पाइने धेरैजसो राम्रा टुल पैसा बिना चलाउनै पाइँदैन। सबैले सधैँ प्रिमियम प्लान पैसा तिरेर चलाउँछन् भन्ने कुरा सम्भव नहुन पनि सक्छ। तर इन्टरनेटमा यस्ता टुल्स पनि छन् जसलाई पैसा नभई पनि सित्तैमा चलाउन पाइन्छ। गुगलले पछिल्लो समय कतिपय निशुल्क एआई टुल ल्याएको छ। प्रति महिना 20 देखि $50 सम्म शुल्क लाग्ने सशुल्क सफ्टवेयरहरूलाई कडा चुनौती दिँदै गुगलले सित्तैका टुल दिइरहेको छ। यी टुलले तपाईको पैसा बचाउने मात्र नभई काम गर्ने शैलीलाई नै स्तरीय बनाइदिन सक्छ। यो भिडियोमा जानौं निशुल्क उपलब्ध हुने गुगलका एआई टुल र तिनको काम गर्ने शैली। पहिलो हो एआई स्टुडियो। गुगल एआई स्टुडियोभित्र रहेको बिल्ड फिचर अहिले डेभलपर र उद्यमीका लागि निकै उपयोगी छ। यस टुल मार्फत प्रयोगकर्ताले सामान्य आफ्नो आवश्यकता बताएपछि यस प्लेटफर्मले पूर्ण रूपमा चल्ने वेब एप वा ल्यान्डिङ पेज बनाइदिन्छ। तपाईले प्रम्प्ट दिएपछि जेमिनाईले त्यसलाई विश्लेषण गर्छ र तपाईको आवश्यकता पूरा गर्न के के काम गर्नुपर्छ त्यो निर्धारण गरी वेब एप तयार पार्छ। यो एआई स्टुडियोभित्र उपलब्ध छ भने यसलाई निशुल्क प्रयोग गर्न सकिन्छ। टेकपानाले एआई स्टुडियोबाट तयार पारेको पोस्टर डिजाइनिङ वेब एप यहाँ क्लिक गरेर एप परीक्षण गर्न सक्नुहुन्छ। अर्को सित्तैको टुल हो गुगल ओपल। गुगलको ओपलले अटोमेसनका लागि N8N जस्ता महँगा सफ्टवेयरको विकल्पका रूपमा काम गर्छ। यस टुलको सहायताले वर्कफ्लो एप पनि तयार पार्न सकिन्छ। यसमा पनि तपाईले सामान्य बोलीचालीको भाषामा प्रम्प्ट राख्न सक्नुहुन्छ। तपाईलाई के चाहिएको हो भन्ने राख्नुभयो भने यस प्लेटफर्मले नोडमा आधारित तपाईले खोजेको जस्तै अटोमेसन टुल तयार पार्न सक्छ। यो टुल प्रयोग गर्न सबैभन्दा पहिले होम पेजमा गएर क्रिएट न्यूमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा नयाँ इन्टरफेस खुल्नेछ जहाँ तपाईले सिधै तलको टेक्स्ट बक्समा आफ्नो प्रम्प्ट लेख्नुपर्ने हुन्छ। हामीले यसअघि भनेका एआई स्टुडियोले सार्वजनिक प्रयोगका लागि वेब एप बनाउँछ भने ओपल आफ्नै आन्तरिक कामलाई व्यवस्थित र छिटो बनाउन प्रयोग गरिन्छ। यसको मद्दतले तपाई कुनै पनि जटिल कोडिङ नगरी डेटा सङ्कलन र प्रोसेसिङका लागि आफ्नै टुल बनाउन सक्नुहुन्छ। अर्को मज्जाको अनि सित्तैको टुल हो नोटबुक एलएम। अनुसन्धान र मार्केटिङका क्षेत्रमा काम गर्नेहरूका लागि नोटबुक एलएम उपयोगी प्लेटफर्म हो। यसको भिडियो ओभरभ्यू फिचरले लामो र जटिल डकुमेन्टलाई एउटा उच्च गुणस्तरको एक्सप्लेनर भिडियो वा अडियो सोमा रूपान्तरण गरिदिन्छ। पछिल्लो समय उपलब्ध रिपोर्ट तयार पार्ने, स्लाइड तयार पार्ने, infographics, flash card, data table, mind map लगायतका फिचर उपलब्ध छन्। जेमिनाई क्यानभास पनि उपयोगी टुल हो। प्रेजेन्टेसन बनाउन झन्झट मान्नेका लागि जेमिनाई क्यानभास एउटा भरपर्दो माध्यम बनेको छ। यसले कुनै पनि साधारण टेक्स्ट फाइल वा रिपोर्टलाई विश्लेषण गरेर आकर्षक स्लाइड र ग्राफिक्स सहितको प्रेजेन्टेसनमा बदल्न सक्छ। यसका साथै जेमिनाई भित्रै उपलब्ध इमेज जेनेरेसन मोडलले मिडजर्नी जस्ता महँगा टुलसँग प्रतिस्पर्धा गरिरहेको छ। यसबाट प्रयोगकर्ताले व्यावसायिक फोटोग्राफी स्तरका फोटो निशुल्क तयार पार्न सक्छन्। अडियो टुल पनि गजबको छ। गुगल एआई स्टुडियोभित्र उपलब्ध मल्टी स्पिकर अडियो जेनेरेसन टुलले अडियोको क्षेत्रमा नयाँ आयाम थपेको छ। यसले दुई वा सोभन्दा बढी पात्रबीचको संवाद तयार पार्छ। पडकास्ट, तालिम सामग्री वा भिडियोको लागि यो अडियो प्रयोग गर्न सकिन्छ। 11 ल्याब्स जस्ता महँगा प्लेटफर्मले दिने गुणस्तर अडियो टुलले पूर्ण रूपमा निशुल्क उपलब्ध गराएको छ। र हामीले चर्चा गर्न लागेको अन्तिम टुल हो पोमेली। पोमेली टुलले एउटा एआई मार्केटिङ एजेन्सीको जस्तै भूमिका खेलिरहेको छ। यसले प्रयोगकर्ताको वेबसाइटको लिङ्कका आधारमा ब्रान्डको कलर, फन्ट र आवाज पहिचान गरी सोसियल मिडियाका लागि आवश्यक पोस्ट र विज्ञापन स्वतः तयार गरिदिन्छ। डिजाइनमा समय खर्च गर्न नचाहने साना व्यवसायका लागि यो टुल निकै वरदान साबित भएको छ, तर पोमेली नेपालमा भने उपलब्ध छैन। तपाईलाई यी टुलहरूमध्ये कुन टुल सबैभन्दा उपयोगी लाग्यो कमेन्ट गर्नुहोला।